खोज्नु गएको जानुभन्दा पनि धेरै उयो मकै छ त, हरियाली छ।
भेट
इलाम हो नि त गाई चाहिँ, इलाममा यतिकै त हुनु पर्यो नि। त्यो कलिलो निगुरो छ कि साथीहरू, यी आफैले टिपेको। ए थाप्नु चाहिँ ठिक्कै यहाँ रहेछ नि त नि। ए यहाँ चाहिँ गरेछ, तर यो चाहिँ असार साउनमा मात्र राख्छ।
बटारा।
देउरानीले माया सरी चाउचाउ मल्दैछिन्। चप्पल चाहिँ बिचरा मेरो देउरानीका कसरी जान्छौ तिमी, गाह्रो। सेवा साथीहरू नमस्ते, welcome छ मेरो भ्लगमा।
सेवा साथीहरू नमस्ते,
मेरो देउरानीलाई पनि हामी जेठानी देउरानी चाहिँ नारिएर 12 बजीको घाममा आज नारिएर त नि हामी चाहिँ जङ्गल लागेको, जङ्गलै मकैबारीको चाहिँ जेस कस्तो राम्रो रहेछ है अहिले।
हाम्रो दिदीको भ्लगमा नारीहरू
कालो कालो भएर आएको क्या यो मल पुगेर आएको यो मकैहरू पनि त कस्तो राम्रो। अनि जेठानी देउरानी म जस्तो 12 बजी घाममा जाँदैछौँ। यहाँ त्यस्तो छ, यहाँ चाहिँ एक झोला निगुरो खोज्नु गएको, जानुभन्दा पनि धेरै उयो मकै छ।
हाम्रो दिदीको बिहा गरेको भेट्नुभन्दा निगुरो चाहिँ भरे कति भेटिन्छ, झोला चाहिँ कत्रो बोक्नु भएको भरे लोदर लागेर के भन्छ भेटिएन भने कति
दुईवटा झोला बोकेर पुरा ब्याग सन्चो हुन्छ अनि ज्यान ठुलो छ नि त, ज्यान अनुसार त बोक्नु पऱ्यो नि, भरे आधी पनि ल्याउनु पऱ्यो नि। झोला खाजा पनि बोकेको साथीहरू सुहाउँछ नि मलाई, राम्रो मान्छेलाई त्यसै सुहाउँछ अरे क्या।
ब्यागले चाहिँ कति साह्रो सुहाएको हो क्या तपाईँलाई
यो पानी पनि बोकेको भरे तिर्खा घाममा हिँडेको यस्तो तिर्खा लाग्छ साथीहरू। लाग्यो है लाग्यो आइचो।
लाग्यो गाइछो।
हामी चाहिँ दुईजना जेठानी देउरानी कहिले नछुटिने परियो।
घामले चाहिँ यहाँ निधार चाहिँ टल्किरहेछ है।
निधारमा टल्केन भइगयो त अरू टल्केन भने। यस्तो 12 बजीको घाममा बगरमा टक्ल्याक टक्ल्याक हिँड्ने चाहिँ मेरो देउरानी हो गाइचो। मलाई चाहिँ हिँड्नै सक्दिनँ कि, म चाहिँ जङ्गलतिर, त्यही त म चाहिँ खुट्टा के भन्छ जङ्गलतिर जानु भनेर सर्पहरूले टोक्छ भने डर लागेर जुका लाग्छ नि त। अनि यो लाएर हिँडेको गम्बुट लाएर मेरो देउरानीले फेरि कहाँ ल्यायो ल्यायो यता खोलै खोला ल्याउँछ, कहाँ लागेको, गाह्रो छ जिन्दगानी। हामी चाहिँ यहाँ खोलादेखि कटेर पनि खोल्सी खोल्सी आएको। अनि यो लाबर डाँडा होइन, यो चाहिँ लाबरको बोटहरू, अन्त लाबरको बोटहरू चाहिँ त्यहाँ चाहिँ यस्तो शीतल छ।
शीतल
देउरानी कतिको शीतल छ त्यहाँ?
यहाँ त एकदमै शीतल छ।
अन्त नि एकछिन बिसाइदिउँ।
यहाँ बगरमा हिँड्दा चाहिँ झन्डै मरियो।
अन्त नि बाफले आया यहाँ त काँडा रहेछ,
झन् यहाँ छ भनेको नै काँडा तपाईँलाई। यहाँ बस्नु न,
के घोच्छ होला हौ जिन्दगीमा यस्तो माया गर्ने देउरानी।
कति पलाएछ आमामामामा काँडा त
काट्नु के हामीसँग काट्नु साथीहरू। हामी चाहिँ अब एकछिन विश्राम गरेको, हिँडेको 10, 15, 20 मिनट भयो।
भयो होला नि
तर के भन्छ हामी बलुवामा हिँडेर यस्तो धेरै गरिब भयो कि यहाँ आएपछि त कस्तो आनन्द है, शीतल फिल भएको, यस्तो शीतल रुखहरू पनि कस्तो राम्रो नि त, हरियाली छ।
शीतल हरियाली।
इलाम हो नि त गाई चाहिँ, इलाममा यतिकै त हुनु पर्यो नि। आयो गरिब भयो भने यस्तो शीतल ठाउँहरू छ नि त साथीहरू। निङ्गुरे खोज्न आएको कहाँ, उयो खोला खोला खोज्नु पर्ने। ओ my God गाह्रो छ।
ढिक्क पुग्नुपर्ने त हामी।
लाबर होइन, यस के बनाउँछ?
यसको के के फ्याक्ट्रीमा लगेर अब त्यस्तै के के होला, बाल्टिनहरू के केहरू यस्तै लबरहरू।
ए हो, ए त्यो भनेको लवर भनेको यो साथीहरू। यो लवरको चाहिँ चोप निकालेर खै बट्टा बट्टा चाहिँ थापेर हिँड्ने रहेछ नि।
अहिले होइन, अब असार साउनमा थाप्छ नि।
त्यतिखेर मात्र थाप्ने हो, अहिले चाहिँ यत्तिकै हो। ए थाप्ने चाहिँ ठिक्कै यहाँ रहेछ नि त नि। ए कता हो बट्टा राख्नु लागि यहाँ चाहिँ गरेछ, तर यो चाहिँ असार साउनमा मात्र राख्छ अरे मेरो देउरानीले भनेको।
बट्टा राखेको
म चाहिँ फर्स्टचोटि आएको यहाँ, मेरो देउरानी चाहिँ आउँछ नि त।
अझै यता माथिमा चाहिँ कति राम्रो छ नि, तपाईँले डुलाउनु मन थियो।
हो र, डुलाइदेऊ न त नि आज।
माथि के भन्छ
मलाई मेरो देउरानीले डुलाउनु मन छ अरे लाबर डाँडामा।
लालबत्ती डाँडा त्यहाँ जाने होइन, त्यो के भन्छ बसेर ताती खाने खालको ठाउँ छ क्या त्यहाँ चाहिँ, त्यो सम्म परेको।
हो, हामी पनि दुईवटा चाउचाउ लगेर गएर खाइदिउँ न त नि।
ल यता पनि निङ्गुरे थियो, तर यता माथि अलिक धेरै छ।
टिप्दै टिप्दै जाऊँ न त नि।
त्यो गर्मीमा हेर्नु त
शीतल चाहिँ कहाँ पाउनु हौ।
यता माथि
गाई चाहिँ यो चाहिँ निङ्गुरे टिप्न आइपुग्यौँ हामी चाहिँ। यहाँ चाहिँ निङ्गुरे यसरी अलिअलि रहेछ, भर्खर पानी आएर पलाएको कपाना के भन्छ मुना, ए डुकु डुकु अलिअलि रहेछ गाई चाहिँ। हामी चाहिँ जेठानी देउरानी आएको। अनि मेरो देउरानी निङ्गुरे खोज्नु सघाउनु आएको मलाई।
अरू अलिक माथि
अलिकमा जानु गाह्रो छ हौ जिन्दगानी, गाह्रो छ। खसी कि बोका हो, बोका थियो होला नि। गाई चाहिँ निङ्गुरे खोज्नु आएको जङ्गल घारी घारी।
निङ्गुरे सिनिकै यस्तो छ भने कसरी निङ्गुरे पाउनु? आमामा कत्रो कत्रो बोकोहरू बोको पारिपट्टि कहाँबाट चढ्ने त चाहिँ? अनि चढौँ चढौँ कता कता चढ्नु पर्ने हो। घामले पोलेर मारिसक्यो जिन्दगीमा, गाह्रो छ, गाह्रो छ जिन्दगानी। हाँस्नु कि रुनु यो बेलामा निङ्गुरे नभेट्दा। आयो
निङ्गुरे देख्दै हुनुहुन्छ दिदी?
देख्नु त देख्दै छैन, तिमीले देखाउँछ लडेर म यहाँ टिप्दैछु।
डुक्कु नै डुक्को छ। ऊ यहाँ पनि देख्नुहुन्न, अब के गर्नु? ऊ त्यो अलिक परम छ।
यस्तो छ त, आँखा त छैन, आँखै चस्मा छैन नि त, दुईटा आँखा छैन
छ्या, हेर यो उनीहरूले पोल्यो, यहाँ पनि छ टिप्नु।
होइन। उनीहरूले पनि पोल्छ
पोल्छ त अहिले तपाईँलाई कति खोर्सानी जस्तै पोल्छ।
ए हो र?
यहाँ मलाई पोलिसक्यो। यहाँ छ दुईवटा छ त्यहाँ, यहाँ छ,
ए दुईटा रहेछ, म चाहिँ देख्दिनँ रहेछु जिन्दगीमा।
यहाँ चाहिँ अलिक रहेछ है डुक्कु, मजाले खोज्नुपर्छ।
खोइ अनि कहाँ छ र? ए आयो यस्तो मान्छेसँग अनि निङ्गुरे खोजेको म त्यत्रो बनाइसक्यो, मैले यति बनाएको।
भर्खर यहाँ एक मुठी हुँदैछ हाम्रो चाहिँ। तल खोल्सीदेखि तपाईँले अघि झोलामा लाउनु भयो नि त नि।
ए तिमीले झोलामा हालेको छैन?
यति नै मेरो चाहिँ।
ए हो, भइगयो त अनि र पनि अब खोज्दै जानु पर्ने
अब यहाँ हामी खोज्दै खोज्दै जान्छौँ। कस्तो हरियाली देखेको छैन, कस्तो गर्मी भइरहेछ।
हो नि त। यो चाहिँ होइन यो, ए के हो त्यो चाहिँ?
हजुर त्यो त होइन नि, त्यो उनिउने यो उनिउले पोल्छ क्या, यसले यो कुखुराको ओथ्रो लाइन्छ नि, हो त्यसले पोल्छ।
ए यसले नै पोल्छ भनेको? अँ मर्चा बनाउने होइन?
मर्चा पनि बनाउँछ।
पोल्छ पो, म त यादै गरेको थिइनँ अहिलेसम्म।
त्यो हात छुँदै गर्नु अहिले भरे पोल्छ। यहाँ मेरो
खोइ मैले पुरा पुरै लुगा लगाएर आएको नि त गाई।
लड्नुहुन्छ फर्सी जस्तै फेरि।
फे पोखे हुन्छ। दार्जिलिङ चाहिँ ऊ पर डाँडामा छ, अनि म चाहिँ यतापट्टि छु नि साथीहरू। यहाँ चाहिँ सबै यो उन्यु र के भन्छ निङ्गुरो चाहिँ मैले यति, निङ्गुरो चाहिँ मैले यति के भन्छ उ गरेर डुकै डुको कस्तो राम्रो छ साथीहरू। तर हेर्नु त यस्तो धेरै गर्मी छ कि आमामामा, ठहरै पारिसकेको पसिना खलखली बग्छ त्यस्तै साथीहरू। हैरान भइरहेछ जिन्दगानी। हे मजा चाहिँ मजा पनि आइरहेछ, किनभने यस्तो डुकुहरू भेट्यो भने चाहिँ मजा आउँदो रहेछ क्या, टपक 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 टिप्नको लागि। मेरो देउरानी चाहिँ बिचरा पर भोलि माइत जाने ऊ चाहिँ बिचरा, गाह्रो छ जिन्दगानी। मान्छेहरू त्यस्तै छ कि आमा पसिना यस्तो खलखलाइरहेछ कि। यो पोलेको त उनीहरूले पोलेको होला हो, कति कति बेरसम्म पोल्छ हौ? कस्तो पोलेको त उनीहरूले पोलेर चाहिँ साथीहरू, गर्मीले मरेँ म चाहिँ। अब हेर्दै गर्नु होला साथीहरू, हामी कति निङ्ग्रे भेला पार्छौँ त भरे एक उयो गरेपछि गर्छु त साथीहरू। गाई चाहिँ हाम्रो चाहिँ रेस्ट टाइम हो कि पानी पनि सकिनु आँटो। अनि हामी चाहिँ ल्याएको छौँ चाउचाउ। मेरो देउरानीले माया सरी चाउचाउ मल्दैछिन्। यत्तिको देउरानी चाहिँ हुनुपर्छ घर घरमा।
देउरानीको नाक फुर्काएर गएको
कहाँ पुग्यो, मलाई यहाँ ठोकिरहेछ नि। आयो हामी चाहिँ अब खाजा खाइदिउँ भनेर एकैछिन बसेको साथीहरू। अनुहार पनि हेर्न नसक्नु छ होला जिन्दगीमा।
राम्रै छ है।
प्लास्टिकमा मलौँ होला, प्लास्टिकमा। ए तिमी त पानी लगाएर खान्छौ त नि, पानी लगाएर खाऊ न त।
ए हुन्छ
आधी घन्टा बस्यौँ गाइछु। अब हामी चाहिँ खाजासाजा खाएर लागेको। निङ्गुरे चाहिँ तर भेटिएको छ है आज निङ्गुरे मजाले। अब यति नै टिप्नुपर्छ नि, जानुपर्छ ल।
ल।
कहाँ भेटाइन्छ यत्रो अब चाहिँ
अब जाँदा त
माथिसम्म जाने कता कतासम्म। अब चाहिँ अहो म चाहिँ सक्दिनँ जानु।
ऊ यहाँ पनि दुइटा छ हौ, राम्रो एउटा चाहिँ देखेँ।
अनि मेरो देउरानीको चप्पल चुटिएर हातमा बोकेर झर्दैछ। गाह्रो छ जिन्दगी, यस्तो ओह्रालो छ। अनि साथीहरू मेरो त्यस्तो खलखल पसिना आयो। आज चाहिँ भनेकै जति निङ्गुरे पाइयो, जस खुसी छौँ नि हामी। हामीले निङ्गुरे चाहिँ मैले चाहिँ सोचेको भन्दा पनि धेरै पाएँ, किनभने मैले फर्स्टचोटि होला यति धेरै निङ्गुरेको डुकुहरू टिपेको। अनि मेरो एक झोला भइरहेको साथीहरू देखाइदिनु ए पत्याउनु हुन्न होला, यसको एक झोला भइरहेछ। यस्तो निङ्गुरे घर जाने मान्छे जति खोज्यो त्यति मजा आउँछ। कम्ती वेट भइसकिसकेन।
टाढो पारेको चाहिँ भिडियो।
यता मुख ठाडो बनाएको मेरो देउरानीलाई तिर्खा लागेर बिचरा। अब हामी यहाँ पानी कुवा यो बग्गा पानी यहाँ फोहोर हुँदैन अरे नि त होइन।
हामी अलिकति सफा गरेर खाने पक्षमा छौँ। आमामा पसिना त कति धेरै आइरह होला साथीहरू, गर्मीले हैरानै भइरहेछ। अब चाहिँ हामी पानी सानी खाएर जाने, 4 पो भइसक्यो त हौ आज त। जिन्दगानी।
तपाईँहरूकोबाट ब्याग ल्याएर
ग्यास झिँगे माछा गर्दा फेरि मोबाइल झिँगे माछा जुम गरेर त्यहीँ पुऱ्याउँछ। यो झिँगे माछा चाहिँ आइ आइ पोनी पोनी पानी खाऊ खाऊ। आयो खाऊ न तिमी आइगएको कहाँ छिटो हौ, मैले भिडियो बनायो भनेर म बनाउँदिनँ, खाऊ न।
खानु तपाईँ पनि।
साथीहरू यस्तो चाहिँ पहिले हामी सानोमा जङ्गल जाँदाखेरि हामी पनि यसरी नै खान्थ्यौँ नि त। अनि त्यस पछाडि लाग्यो के यो
खै त्यो के होइन
मुखमा बस्दैन,
पस्दैन हौ, अब भोर मात्रै पारेर
फोहोर मात्र पारो। ए यहीँ छ नि मुखमा आयो भने
आउँदैन हौ। अब त्यो यसो गर्नु हाम्रो दिदीलाई पानी खाँदैन।
आया खुट्टा गलो होस् नखाने। म मुख चाहिँ धुन्छु अब। तिमी खाने पानी? यहाँ देख्नु न निगुरो नि यस्तो कलिलो निगुरो छ कि साथीहरू, यी आफैले टिपेको यस्तो एक झोला नै भयो। यसलाई त एक झोला त भन्छ त नि, एक झोला देउरानीको एक झोला। आमामामा अर्को यस्तो निगुरो त मैले त यसरी कहिले पनि टिपेको थिइनँ। यस्तो अर्ग्यानिक चाहिँ
मैले पनि त सबैभन्दा धेरै यहीँ देखेको यो निङ्गुरे। अनि होइन पहिले यहाँ आइकन यो दानाबारीमा आएर अनि कालुङ्गे च्याउ दसैँ च्याउ यहीँ आएर क्या सबैभन्दा धेरै।
आजै ए मैले चाहिँ के भन्छ यो निगुरो चाहिँ फर्स्टचोटि टिपेको यति धेरै। हामी चाहिँ लाग्यो। अनि देउरानीको झोला त्यहाँ छ, मेरो यहाँ छ। झोला चाहिँ एक्सचेन्ज भयो किनभने म बुढी मान्छेलाई यसरी बोक्नु सजिलो हुन्छ। अनि लु अब जाने यो र मेरो देउरानीको कसरी जान्छौ तिमी, गाह्रो छ जिन्दगानी। अब चाहिँ हामी लागेको निगुरो टिपेर घरतर्फ 4 बजे, अब चाहिँ हामी 5 4:30 पुग्छौँ होला नि, आधा घन्टा पुगिन्छ। लाग्यौँ अब चाहिँ घरतिर। कस्तो राम्रो सिन आएको के पऱ्यो, ठाउँ पनि कस्तो राम्रो साथीहरू। अनि हामी चाहिँ मेरो देउरानीको बिजोग भयो, एउटा चप्पल खुट्टामा एउटा झोलामा लाग्यौँ गाइज। मेरो देउरानी ओठ फुलाएर के खैनी खाँदैछ। मेरो देउरानी चाहिँ खैनी खान्छ नि त। ल हाँसेर मर कमिटो भयो। त्यो साँच्चै नै खैनी नभने साथी बिचरा मेरो देउरानी के खाँदैछ, लडबडी नै हिँड्दैछ, खैनी माग्छ। अनि हामी चाहिँ अब लागेको यो चाहिँ लाबर घाटी कस्तो राम्रो सिन आउँदो रहेछ। त्यो पनि टिप्दै हिलो होइन टिप। अनि ऊ यहाँ माथि पनि छ। हतार भएकोलाई घर जानु हतार भएको, च्याउ भेटेपछि फेरि के को सम्झे घर जानु याद हुँदो रहेछ त मान्छेको बच्चालाई।
बोक्नु त
के बोक्नु झोला। हेर्नु साथीहरू 5-6वटा भेट्टाइहाल्यो च्याउ पनि। मेरो देउरानीको चाहिँ आँखा चाहिँ तिखै छ। अब हामी चाहिँ घर आइपुग्न लाग्यौँ कि मेरो देउरानीको बिजोग यस्तो छ साथीहरू। अनि हामी चाहिँ गर्मीले टाउको दुखेर गएर नुहाइ धुवाइ गर्नुपर्छ साथीहरू। यस्तै भयो आजको हाम्रो दिन। कस्तो लाग्यो त आज दिदीसँग जाँदाखेरि निगुरो टिप्नु?
एकदम रमाइलो रमाइलो भयो एकदमै।
रमाइलो भयो जिन्दगानी, गलेर हैरान होइन। एक बिजोग भयो तिम्रो चप्पल चुट्टिएर साथीहरू, यस्तै भयो।
चुटेर
अब चाहिँ हामी हाम्रो मान्छे जानु तिमी
हिँड्नु भन्दा चाहिँ अहिले हाम्रोमा हिँड्नु है कस्तो खालको तपाईँ त।
अहिले पड्किने गरिदिन्छु नि। अब जाने हाम्रो ठाउँ त्यस्तो छ है। त्यतिखेर म चाहिँ जङ्गलबाट आएर खानाहरू पकाएर अनि नुहाइधुवाइ सकेर अनि खानासाना खाएर अब चाहिँ सुत्न लागेको साथीहरू। यस्तो धेरै थकाइसक्यो साथीहरू। यस्तै छ आजको दिन हाम्रो चाहिँ यसरी नै बित्यो। हजुरहरूलाई मनपर्छ भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु साथीहरू भन्दै आजको भ्लगबाट चाहिँ गुड नाइट साथीहरू।